आजको वचनको सेवामा अयुब 8 अध्यायको 1 देखि 22 सम्मलाई हेरौँ। तपाईँले आफ्नो बाइबलमा पल्टाउनुहोस्। अयुब 8 अध्यायको 1 देखि 22। मलाई लाग्छ तपाईँहरूले पाइसक्नुभयो। म सबैजनाले सुन्ने गरी पढ्नेछु। शीर्षक छ परमप्रभुको न्यायलाई बिल्ददको पुष्टिकरण। तब बिल्दद सुहीले यसो भन्न सुरु गरे, तपाईँले कहिलेसम्म यस्तो कुरा गरिरहनुहुन्छ? तपाईँका वचनहरू गर्जने हावा मात्र हुन्। के तपाईँले न्यायलाई भ्रष्ट पार्नुहुन्छ? के सर्वशक्तिमानले इन्साफलाई भ्रष्ट गर्नुहुन्छ? जब तपाईँका छोराछोरीले उहाँको विरुद्धमा पाप गरे, उहाँले तिनीहरूलाई तिनीहरूकै पापका शिकार बनाउनु भयो। अब यदि तपाईँले परमेश्वरलाई यत्नपूर्वक खोज्नुभयो भने र सर्वशक्तिमानको निगाहको निम्ति बिन्ती गर्नुभयो भने, यदि तपाईँ निर्दोष र सोझो हुनुहुन्छ भने निश्चय नै तपाईँको पक्षमा उहाँ उठ्नुहुनेछ र उहाँले तपाईँको घर पुनर्निर्माण गरिदिनुहुनेछ। तपाईँको सुरुको अवस्थाहरू निम्न देखिनेछन्, त्यसरी तपाईँको अन्त अति महान हुनेछ। अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौँ अनि हामी केही पनि जान्दैनौँ र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। के ती तपाईँलाई सिकाउँदैनन् र तिनले तपाईँलाई भन्दैनन् र तिनका हृदयका ज्ञानको कुरा पखाउँदैनन्? के सिमसार नभएको ठाउँमा काँस नर्कट अग्ला हुन्छन्? निगालाहरू पानी बिना लहलह बढ्न सक्छन्। तिनीहरू बढ्दै गरेको अवस्थामा र काट्न तयार नभएकै समयमा घाँसभन्दा चाँडै नै ओइलाइरहन्छन्। परमेश्वरलाई बिर्सनेको दशा पनि त्यस्तै हुन्छ। ईश्वरहीन मानिसहरूको आशा यसरी नष्ट हुन्छ। त्यसको भरोसा पातलो धागो जस्तै हुन्छ। त्यसको आशाको जग माकुराको जाल जस्तै हुन्छ। त्यो आफ्नो जालमा अडेस लाग्छ, तर त्यसले उसलाई थाम्न सक्दैन। उसले त्यसलाई अठ्याएर समाते तापनि त्यो स्थिर रहँदैन। घाम पाएर पानीले रसिलो भई बढेको बिरुवा जस्तो त्यो हुन्छ। त्यसका पालुवाहरू बारीमा झाँगिएर जान्छन्। त्यसका जराले ढुङ्गाका थुप्रोलाई बेहोर्छ र ढुङ्गाको बीचमा स्थान खोज्छ। तर जब कसैले त्यसलाई त्यसको ठाउँबाट जरै समेत उखेल्छ र त्यस ठाउँले त्यसलाई इन्कार गरेर यसो भन्छ, मैले तँलाई कहिल्यै चिनेको थिइनँ। त्यसरी नै त्यसको जीवन ओइलाएर जान्छ र अरू बोटहरू जमिनबाट उम्रेर निस्कन्छन्। यो निश्चय जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वर इन्कार गर्नुहुन्न, न त उहाँले दुष्ट काम गर्नेहरूको हातलाई बलियो पार्नुहुन्छ। तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमाहटको ठुलो स्वरले तपाईँको ओठ भरिदिनुहुनेछ। तपाईँका शत्रुहरू शर्ममा पर्नेछन् र दुष्टहरूका पाल लोप हुनेछन्। आमेन। वचन पढाइ सुनाइमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। अनि धर्मशास्त्रमा यो अयुबको पुस्तक जुन छ, यो चाहिँ कवितात्मक पुस्तक अन्तर्गत पर्दछ। बाइबलमा कवितात्मक पुस्तक अयुब, भजन सङ्ग्रह, हितोपदेश, उपदेशक, श्रेष्ठ गीत, यो पाँचवटा पुस्तक चाहिँ कवितात्मक पुस्तक अथवा पद्य र बुद्धिको पुस्तक भनेर हामी चिन्न सक्दछौँ। र यहाँनिर यो अयुबको पुस्तक हामीले हेऱ्यौँ। यहाँनिर 1 अध्याय र 2 अध्याय बडो कारणिक ढङ्गबाट सुरु हुन्छ र अन्त्य हुँदछ। अनि अयुबको बारेमा यो अयुबको पुस्तकमा बाहेक अर्को इजकिएल र याकुबको पुस्तकमा पनि थोरै छुने काम गरिएको छ। तपाईँले हेर्न सक्नुहुन्छ। इजकिएल 14:14 एकजनाले पढिदिनुहोस् र त्यही 14:20 पनि र याकुब 5:11 पनि पढिदिनुहोस्। अयुबको बारेमा अयुबको पुस्तक बाहेक इजकिएल 14:14 र 20मा र याकुब 5:11मा उल्लेख गरेको छ। तपाईँले पढेर मलाई सहायता गरिदिनु होला।
अनि नोआ, दानिएल र अयुब ती तीनजना मानिसहरू त्यहाँ भए पनि तिनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राण मात्र बचाउन सक्ने थिए, परमप्रभु परमेश्वर भन्नुहुन्छ।
त्यसको शीर्षकलाई नि पढौँ त।
उम्कन नसकिने न्याय।
त्यो उम्कन नसकिने न्यायको बारेमा इजकिएलले दर्शन देख्दै गर्दाखेरि अनि यहाँनिर नोआ, दानिएल र अयुब बाहेक उनीहरूले आफ्नै परिवारलाई पनि बचाउन सक्ने थिएन भनेर त्यहाँनिर उल्लेख गरेको छ। परमप्रभुले त्यो तरिकाले न्याय गर्नुहुनेछ। अर्को शब्दमा भन्नुपर्दा जसले पाप गर्दछ अथवा जसले खराबी गर्दछ त्यसको नै विनाश हुँदछ, नाश हुँदछ। र फेरि 20 पदलाई नि पढिदिनुहोस् त्यसकै।
यदि नोआ, दानियल र अयुब त्यहाँ भए भने पनि जस्तो म जीवित छु परमप्रभु परमेश्वर भन्नुहुन्छ, तिनीहरूले आफ्ना छोराछोरीहरूलाई बचाउन सक्ने थिएनन्। तिनीहरूले आफ्नो धार्मिकताद्वारा आफ्नै प्राण मात्र बचाउन सक्ने थिए। आमेन।
यहाँ पनि नोआ, दानियल र अयुबको विषयमा उल्लेख गरेको छ। याकुब 5:11 पढ्नुहोस्।
हेर, धैर्य धारण गर्नेहरूलाई हामी धन्यका भन्छौँ। तिमीहरूले अयुबको स्थिरताको विषयमा सुनेका छौ र प्रभुको अभिप्राय देखेका छौ कि प्रभु कस्तो करुणामय र कृपालु हुनुहुन्छ।
धैर्यताको सम्बन्धमा अयुबको उदाहरणलाई यहाँनिर जोडेको हामी पाउँदछ। यति खण्ड बाहेक अरू कतै पनि अयुबको बारेमा प्रष्ट गरी बताएको हामी देख्दैनौँ। र अयुब 1 अध्यायको 1 देखि 5 सम्ममा अयुबको सामान्य परिचय दिएको छ। अयुब चाहिँ उस भन्ने देशका थिए र त्यो उस देश ठ्याक्कै कहाँ पर्छ भन्ने थाहा छैन, तापनि अयुब चाहिँ उस देशका मानिस थिए र ऊ चाहिँ निर्दोष र सोझो जीवन बिताउँथे भनेर परमेश्वरसँग डराउँथे भन्ने कुराहरू उल्लेख गरेको छ भने अयुबको श्री सम्पत्ति कति थियो भन्ने कुरालाई 2 पदले प्रष्ट रूपमा बताउँछ। र 4 र 5 तिनका 7जना छोरा थिए। त्यो 7जना छोराहरूले चाहिँ पालै पालो भोज लगाउँथे र आफ्ना दिदीबहिनीहरूलाई पनि के गर्थे, चेलीहरूलाई पनि बोलाउँथे। र ती भोज खाइसकेपछि अयुबले उनीहरूलाई शुद्ध गर्थे र उनीहरूको निम्ति होम बलि चढाउँथे। कतै परमेश्वरलाई आफ्नो मनमा सरापे होलान् भनेर उसले त्यसै गर्थे। र 6 पददेखि त्यहाँनिर दियाबलस र परमेश्वर बीचको वार्तालाप हामी देख्दछौँ। र पृथ्वीमा अयुब जस्तो मानिस तैँले कसै देखेको छस्? त्यो मेरो दास अनि सोझो जीवन बिताउने धर्मी व्यक्ति, असल व्यक्ति, त्यो जस्तो अरू कोही पनि छैन भनेर परमेश्वरले अयुबको परिचय दिनुहुँदछ दियाबलसलाई। है, आज हाम्रो परिचय चाहिँ परमेश्वरले कसरी दिँदै हुनुहुन्छ? हेर त, पृथ्वीमा सबभन्दा गए गुज्रेको, सबैभन्दा खत्तम भनेर परमेश्वरले त्यो गवाई दिइरहनु भएको छ, परिचय दिइरहनु भएको छ कि वा यो जस्तो कोही छ पृथ्वीमा? हाम्रो सम्बन्धमा परमेश्वरले के भनिरहनु भएको छ? मानिसले तपाईँ र मलाई के भन्छ भन्ने कुराले भन्दा पनि परमेश्वरले तपाईँ र मलाई के भन्नुहुन्छ भन्ने कुराले चाहिँ बढी ठुलो अर्थ राख्दछ। यदि मानिसले हामीलाई एकदमै राम्रो छ भनेर प्रशंसा गरेको छ, तर परमेश्वरको दृष्टिमा हामी चुकिरहेका छौँ भने अनि त्यसको न्याय चाहिँ परमेश्वरले गर्नुहुँदछ। र त्यस्तै गरी अयुब एक अध्याय मैले अलिकति पृष्ठभूमिलाई बुझाउनको निम्ति अलि लामो जोड्दैछु। तपाईँले 14 पददेखि 19 पदसम्म हेर्नुभयो भने 4जना समाचार वाहकले 4 प्रकारको समाचार ल्याएको छ। म पहिला एकको 2 र 3 पढ्न चाहन्छु। तिनका 7 छोरा र 3 छोरी थिए। तिनका 7000 भेडा र 500 गधा बाहेक धेरै सम्पत्तिको सम्बन्धमा विपत्ति आएको छ। अनि 4जना समाचार वाहक मात्रै उम्केर आयो भनेर भन्दछ। 14 पद गोठालाहरूलाई आक्रमण गरेर ती सबै कुराहरू हरेर लगेको कुरालाई समाचार बताए। पहिलो समाचार वाहकले गोरुहरू र गधाको सम्बन्धमा तपाईँले 14 देखि 19 पदमा हेर्नुभयो भने यो कुरालाई पाउन सक्नुहुनेछ। अनि त्यसपछि अर्को समाचार वाहकले चाहिँ के कुरा ल्याउँदछ भने भेडाहरू र गोठालाहरूलाई अनि भस्म पारेको, स्वर्गबाट आगो झरेर गोठालाहरू र भेडाहरू भस्म पारेको समाचार ल्याए। है, अघि अयुबको के के थियो भनेर अयुबको 3 र 4 हामीले हेऱ्यौँ। ती सबै कुरा चाहिँ अब नष्ट हुँदैछ, हेर्नुहोस् है त। अनि त्यसपछि तेस्रो समाचार वाहकले के भन्दछ भने ऊँटहरूलाई आक्रमण गर्यो है, कल्दीहरूले छापा मार्ने 3 दल बनाएर ऊँटहरूलाई आक्रमण गर्यो भनेर बताएको छ। र त्यस चौथो समाचार वाहकले तपाईँको समाचार वाहक जुन बाँच्यो त्यो के भयो त्यसको सम्बन्धमा यहाँनिर अयुबको पुस्तकभरि खासै उल्लेख गरेको छैन। अनि अब चाहिँ यहाँनिर उल्लेख गरेको छ अयुब र अयुबको श्रीमती र अयुबको जीवनमा 3जना साथीहरू आएर दिएको सरसल्लाह गरेको न्यायपूर्ण भनाइहरूलाई हामी यहाँ देख्न सक्दछौँ। अयुब दुई अध्यायमा पनि परमेश्वरले फेरि देखिस् त मेरो दास अयुबलाई भनेर फेरि दियाबलसलाई प्रश्न गर्नुहुन्छ। अनि उसले भन्दछ सबै सम्पत्ति सके पनि के भएर अयुबको शरीर त ठिक छ नि, होइन, अयुबको शरीरलाई केही भएको छैन। यदि अयुबको शरीरलाई मात्रै तपाईँले हस्तक्षेप गर्नुभयो अथवा कुनै समस्या भयो भने तपाईँलाई सराप नै छ भनेर दियाबलसले भन्दछ। उसको शरीर तेरो भयो तर त्यसको ज्यान चाहिँ तैँले नलि, तेरो आफ्नो इच्छा अनुसार गर। अनि शिरदेखि पैतालासम्मै अति नै चिलाउने दर्दनाक घाउहरू अयुबको शरीरमा निस्कँदछ। अनि त्यसपछि ऊ चाहिँ ठुलो शोकमा परेको हुँदछ। र 2:11 हेर्ने भने अयुबका 3जना मित्र एलिपस तेमानी, बिल्दद सुही र सोपर नमाथीले तिनीमाथि आइपरेकी विपत्तिका कुरा सुनेपछि सहानुभूति प्रकट गर्न र तिनलाई ढाडस दिन आफ्ना घरबाट सँगै मिलेर आए। यी 3जना व्यक्तिहरू आएर अयुबको जीवनमा सान्त्वना दिन आए। 7 दिनसम्म त उनीहरू केही बोल्न सकेन। अयुबको ठुलो त्यो विनाश, अयुबको ठुलो कष्टको कारणले गर्दा यी 3जना साथीहरू 7 दिनसम्म आए, टाउकोमा खरानी हाले अनि विरक्त भएर अयुबसँगै शोकमा डुबिबसे। र तपाईँले यहाँनिर यही अयुबको 32 देखि 36 सम्म हेर्नु भने अर्को एकजना व्यक्ति एलिहु भन्ने व्यक्तिले पनि अयुबसँग प्रतिवाद गरेको हामी देख्दछौँ। र यो 1 र 2 बाहेक 3मा चाहिँ अयुबले आफ्नो शोक चाहिँ एकदमै प्रकट गरेको छ। म जन्मेको दिन चाहिँ अँध्यारो भएको भए हुने थियो, परमेश्वरले नसम्झिनु भएको भए हुने थियो, होइन, घामै नउदाएको भए हुने थियो। यति गहिरो शोक प्रकट गरेको छ अयुब 3 अध्यायमा। यद्यपि उसले 1:21मा चाहिँ म मेरो आमाको गर्भबाट नाङ्गै आएँ नाङ्गै जानेछु भनेर भने तापनि 3 अध्यायमा गएर यति धेरै गहिरो शोकका शब्दहरू, निराशाको शब्दहरू उसले भनेको छ। अनि लगत्तै 4 अध्यायमा अयुबको पहिलो साथी एलिपजले त्यहाँनिर परमप्रभुको वचनबाट न्याय गर्दै हप्काउन थाल्दछ अयुबलाई, होइन, तपाईँले पाप गर्नुभएको कारणले गर्दा, तपाईँको खराबीको कारणले गर्दा नै यो दुर्दशा तपाईँको जीवनमा आएको हो भनेर भन्दछ। र 5 अध्याय पनि त्यही कुरा कन्टिन्यू हुँदछ। र त्यसपछि अनि आफ्ना मित्रलाई अयुबले फेरि हप्किलाउँछ 6 अध्यायमा गएर। त्यसपछि 7 अध्यायमा गएपछि अयुबले फेरि परमेश्वरसँग प्रतिवाद गर्दछ। साथीले त उसको बारेमा न्याय गरे अनि परमेश्वरसँग पनि प्रतिवाद गर्दै गर्दाखेरि 8 अध्यायमा फेरि बिल्दद सुहीले फेरि अयुबको बारेमा यसरी बताउँदछ। परमप्रभुको न्यायलाई बिल्ददको पुष्टिकरण भनेर यहाँ भनेको छ। परमेश्वरले कसरी न्याय गर्नुहुन्छ त? के उहाँ न्याय गर्न चुक्नुहुन्छ? के उहाँले ठिक न्याय गर्न सक्नुहुन्न? उहाँ मानिस हो र भन्ने प्रकारको त्यहाँनिर प्रतिक्रियाहरू बिल्ददले यहाँ दिएको छ। र अयुबको एकैछिनमा सबै सर्वस्व गए। अयुबको साथीहरू 3जनाले अयुबलाई हप्काएको छ, पालै पालो हप्काएको छ। अयुबले प्रत्युत्तर दिएको छ, परमेश्वरसँग पनि त्यो उजुरहरू गरिरहेको छ। र त्यसपछि 32 देखि 36 सम्ममा एलिहु भन्ने व्यक्ति जवान मान्छे हुन्छ, उसले पनि अयुबको त्यो दुर्दशामा, अयुबको त्यो कष्टमा चाहिँ अझै थप कुराहरू, न्यायपूर्ण कुराहरू गर्दै गर्दछ। र तपाईँले अयुब 42 अध्यायमा हेर्नुभयो भने अयुबले पश्चाताप गरेको छ। 1 र 2 अध्यायले प्रश्न पार्दछ कि अयुबको कुनै पनि पाप थिएन, अयुबको पाप नहुँदा नहुँदै पनि उसको सर्वस्व हरेको छ, सर्वस्व सकिएको छ, तापनि 42 अध्यायमा गएर अयुबले पश्चाताप गर्दछ। कहिलेकाहीँ हामीले पश्चाताप गर्नुपर्छ, तिमी फर्किनुपर्छ भन्दाखेरि मैले के पाप गरेको छु र, होइन, मैले के चाहिँ गल्ती गरेको छु र, हाम्रो प्रतिक्रिया त्यस्तो हुँदछ। के पश्चाताप गर्नु भन्ने कुरा खेलाँची कुरा होइन, अनि त्यो जोकको कुरा पनि होइन। कतिपल्ट परमेश्वरका मानिसहरूलाई अनि परमेश्वरको मानिसहरूलाई सुरक्षा गर्नको निम्ति पश्चातापको आह्वानहरू गरिरहेको हुन्छ। जसरी दाउदलाई पश्चातापको निम्ति नातान अगमवक्ताले आह्वान गरेको थियो, त्यस्तै आह्वानहरू कतिपटक मण्डलीमा हाम्रा अग्रजहरूबाट, अगुवाजनहरूबाट आउँदछ। के हामी त्यो बेलामा स्वीकार गरेर पश्चाताप गरेका छौँ? अयुबले पाप गरेको छैन, परमेश्वर स्वयंले दियाबलसँग त्यो अयुबको परिचय दिइरहनु भएको छ। तर 42 अध्यायमा गएर अयुबले परमेश्वरसँग पश्चाताप गरेको छ। के को लागि पश्चाताप गरे होला त? अयुब जब त्यो पीडामा परे, जब त्यो शोकमा परे, आफ्नै श्रीमतीले पनि परमेश्वरलाई सराप्नुहोस् र मर्नुहोस् भने, त्यसपछि उसले आफ्नो जन्मेको दिनलाई धिक्कार गरेको छ। मैले 3 अध्यायको कुरा गरेँ है। उसले बिचमा यति धेरै एउटा खल्लो महसुस गरेको छ, यति धेरै आफ्नो जीवनको, आफ्नो जन्म, आफ्नो आमाको कोख, आफ्नो आमाको काख, ती सबै कुराको बारेमा बयान गरेको छ। त्यो त नभएको भए हुने थियो, म अहिले चिहानमा पढिरहने थिएँ, आनन्दसँग विश्राम लिने थिएँ भनेर 3 अध्यायमा एकदमै प्रश्नसँग बताएको छ। कहिलेकाहीँ तपाईँ र म पनि त्यस्ता कष्टको घडीहरूमा हाम्रो आफ्नै जन्मको बारेमा हामी निराश भइरहेका हुन सक्छौँ, होइन? अनि परमेश्वरले हामीलाई कुन उद्देश्यले ल्याउनु भयो भन्ने कुरालाई भन्दा पनि मैले के कष्ट भोग्दैछु, यो कष्ट त मेरो जीवनमा हुने थिएन भनेर कतिपटक तपाईँ र म विचलित हुँदछौँ। र 42:5 यसरी भन्दछ, मेरा कानहरूले तपाईँको बारेमा सुनेका मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु। यदि अयुबको जीवनमा यो सङ्कष्ट नआएको भए परमेश्वरलाई अयुबले अझै नजिकबाट देख्न, अझै नजिकबाट अनुभव गर्न पाउने थिएन। यो 42:5 पदले प्रष्ट रूपमा बताउँदछ, मैले तपाईँको बारेमा सुनेको मात्र थिएँ, तर अब त मैले मेरो आफ्नै आँखाले देखेको छु। प्रियहरू, तपाईँ र मेरो जीवनमा पनि राम्रो गर्दा गर्दै पनि, धार्मिकताको मार्गमा हिँड्दा हिँड्दै पनि कतिपल्ट कष्टका घडीहरू, असफलताका क्षणहरू अनि विनाश र हानिका अनि त्यस्ता सङ्कष्टहरू हाम्रो जीवनमा आउन सक्दछ। त्यो बेलामा हामीले के गरेका छौँ? कि बुढाबुढी सल्लाह गरेका छौँ कि हामी यसुलाई छोडौँ, अबदेखि हामी चर्च जान छोडौँ, चर्च गएर के हुन्छ र? है, अयुबको जीवनमा जस्तै घटना हाम्रो जीवनमा घटेको छैन। र कतिपटक हाम्रो जीवनमा घटेको घटनालाई ठुलो बनाइरहेको हुन्छ। एउटा कोठामा बसेर तपाईँले आफ्नो समस्यालाई सम्झिनुहोस्, तपाईँलाई त्यो कोठाभित्रै त्यो समस्याले पुरिसक्छ अनि निसासिनुहुन्छ। रामकृष्ण ढकालले गाएको गीतमा आफ्नो दुःख पहाड भन्छन् अरूको तराई, गाह्रै पर्दो रहेछ बाँच्न भित्री मन्जालाई, होइन? आफ्नो दुःख चाहिँ पहाड भन्छ मान्छेले, अनि अरूको चाहिँ तराई भनेको सम्म हुन्छ नि, होइन? पहाड भनेको यात्रा कठिन छ, जनजीवन कठिन छ, सेवा सुविधा छैन। अनि त्यसपछि तराईमा चाहिँ सबै कुराहरूको सेवा सुविधा छ, यात्रा सजिलो छ। त्यसैले आफ्नो दुःखलाई चाहिँ पहाड सम्झिँदछ। अयुबको जीवनमा यति धेरै सङ्कष्ट हुँदाखेरि तीनजना साथीहरू आएर परमेश्वरले ठिक न्याय गर्नुभएको छ, तपाईँले खराबी गरेकै कारणले गर्दा, तपाईँले पाप गरेकै कारणले गर्दा तपाईँको जीवनमा यो भएको हो भनेर प्रमाणित गर्दछ, पुष्टि गर्दछ। किनभने धर्मशास्त्र हेर्ने भरे नै हेर्ने भने नि पाप गर्ने प्राण मर्छ, होइन? जसले पाप गर्दछ त्यो नै मर्छ, जसले अमिलो अङ्गुर खान्छ त्यसकै नै दाँत कुडिन्छ भन्ने कुराहरू उनीहरूलाई थाहा छ। त्यसै कारणले त्यही अनुसारको न्याय चाहिँ अयुबका साथीहरूले गर्दछ। यदि अयुबको पुस्तकमा 1 अध्याय र 2 अध्याय नहुन्थ्यो भने साँच्चीकै अयुबको पापकै कारणले गर्दा उसको जीवनमा यो सङ्कष्ट आएको थियो भनेर कुनै पनि प्रकारको कन्फ्युजन हुने थिएन। हामी निर्धक्क अयुबकै पापको कारणले गर्दा भन्न सक्थ्यौँ। तर अयुब 1 अध्याय र 2 अध्यायले चाहिँ प्रष्ट रूपमा परमेश्वर स्वयंले नै अयुबको परिचय दिनुभएको कारणले गर्दा कि अब यहाँबाट हामी के बुझ्न सक्छौँ भने सबै कुरामा परमेश्वरको सार्वभौम सत्ता अधिकार छ, परमेश्वरले नै सबै कुरालाई अधीन गर्नुहुन्छ भन्ने कुरालाई हामी यहाँ देख्न सक्दछौँ। त्यसपछि अब अयुबका साथीहरूले त ठिकसँग न्याय गरे जस्तो लाग्छ, तर 42:7 पदमा परमेश्वर चाहिँ ती मानिसहरूसँग क्रोधित हुनुभएको कुरा छ। जब परमप्रभु अयुबसित बोलिसक्नुभयो तब उहाँले एलिपज तेमानीलाई भन्नुभयो, तर तेरा दुई मित्रहरूसँग म क्रोधित भएको छु, किनभने मेरो दास अयुबले मेरो विषयमा भने चाहिँ तिमीहरूले भन्नुपर्ने ठिक कुरा भनेनौ। हेर्नुहोस् है, एलिपजलाई परमेश्वरले भन्नुहुन्छ कि म त र तेरो दुईजना साथीहरूसँग क्रोधित भएको छु, तिमीहरूले भन्नुपर्ने कुरा चाहिँ अयुबलाई भनेनौ भनेर परमेश्वरले यिनीहरूको गल्तीलाई देखाइदिनु भएको छ है। यदि यो पद पनि नभइदिएको भए अयुबका साथीहरूले एकदमै ठिक भने भन्ने चाहिँ लाग्छ। तापनि हामी यो 8 अध्यायमा बिल्दद सुहीले परमप्रभु न्यायकर्ता हुनुहुन्छ, परमप्रभुले ठिक न्याय गर्नुहुन्छ भनेर अयुबलाई हप्काउँदै गर्दा बोलेको यो वाक्यांशहरू, यी भनाइहरू, यी शब्दहरू कति नै गहन नै छ। त्यसै कारणले गर्दा हामी यो सम्बन्धमा हेर्नेछौँ। र आजको वचनको विषय छ परमप्रभुले न्याय गर्नुहुन्छ। परमप्रभुले न्याय गर्नुहुन्छ। हाम्रो परमेश्वर प्रेमिलो हुनुहुन्छ, प्रभुलाई महिमा होस्। अनि परमप्रभु न्यायी पनि हुनुहुन्छ, अनि योबाट पनि प्रभुलाई महिमा भएको होस्। परमेश्वर प्रेमिलो हुनुहुन्छ, आफ्नो छोराछोरीलाई दण्ड दिन चाहनुहुन्न, तर पापले चाहिँ दण्ड पाउनै पर्छ, खराबीले दण्ड पाउनै पर्छ। हामी पश्चाताप गरेर फर्क्यौँ भने, हामी परमप्रभुको भएर हिँड्यौँ भने परमेश्वरले हामीलाई स्वीकार गर्नुहुन्छ, उहाँले आशिष दिनुहुन्छ। अब 1 देखि 7 सम्ममा हेऱ्यौँ भने 4 पदमा बिल्दद सुहीले के भन्छ भने, जब तपाईँका छोराछोरीले उहाँको विरोधमा पाप गरे, उहाँले तिनीहरूलाई तिनीहरूकै पापका शिकार बनाउनु भयो। अब अयुबका छोराछोरीले पाप गरेको कारणले गर्दा उनीहरू मरेको थियो भन्ने कुनै प्रमाण छैन, तर त्यहाँनिर एउटै कुरा चाहिँ हामीलाई थाहा छ कि दियाबलसलाई परमेश्वरले छोडिदिनु भयो र अनि उसले नै परमेश्वरको अनुमतिमा परमेश्वरले छोडिदिनु भएपछि अयुबको एकै दिनमा एकैछिनमा सबै कुराहरू सर्वस्व गरिदिएको छ। र अयुबका छोराछोरीले पाप गरेको कारणले गर्दा उनीहरूको मृत्यु भएको पनि हुनसक्छ भन्ने कुरालाई हामी कहाँबाट देख्न सक्छौँ भने 5 पदबाट, 1:5 पदबाट देख्न सक्छौँ कि अयुबले चाहिँ के गर्थे भने त्यो भोज सकिएपछि आफ्ना छोराछोरीले शुद्ध गर्थे र होमबलि चढाउँथे ताकि परमेश्वरलाई मनमनले सरापे होलान् भनेर। अनि अयुबले दिनहुँ त्यस्तो गर्थे, एउटा अभिभावकको भूमिका निर्वाह गरेको हामी देख्दछौँ। म एउटा अझै चुनौती के दिन चाहन्छु भने अभिभावकले हाम्रो निम्ति प्रार्थना गरे तापनि, भलाइ गरे तापनि, ठिक कुरा सिकाए तापनि यदि म व्यक्ति स्वयं आफै नै ठिक जीवनमा हिँडेन भने मेरो व्यक्तिगत निर्णयमा म ठिक भएन भने, परमेश्वरको बाटोलाई खोजेन भने अनि त्यो प्राण चाहिँ मर्नेछ, दण्ड पाउनेछ। अभिभावकको त्यहाँ कुनै हात हुँदैन। अभिभावकको कर्तव्य आफ्नो ठाउँमा छ, त्यो कर्तव्य पुरा गर्दा गर्दै पनि अभिभावकको कारणले गर्दा कहिले पनि सन्ततिहरू बाँच्ने छैनन्। त्यो सन्ततिले आफ्नो व्यक्तिगत निर्णय नै आफूले गर्नुपर्ने हुँदछ। यो कुरालाई हामी देख्न सक्छौँ। र 5 देखि 7 सम्ममा हेऱ्यो भने आशाको कुरा हामी यहाँ देख्न सक्छौँ कि परमेश्वरलाई यत्नपूर्वक खोज्नुभयो भने अनि त्यसपछि सर्वशक्तिमानको निगाहको निम्ति बिन्ती गर्नुभयो भने, यो अयुबलाई भनेको है, सबै कुरा सर्वस्व हरिसकेपछिको कुरा यो। यो दोस्रो वक्ता अथवा दोस्रो साथीले चाहिँ अयुबको विषयमा यसरी बताइरहेको छ। अनि तपाईँ निर्दोष र सोझो हुनुहुन्छ भने र निश्चय नै तपाईँ उहाँको पक्षमा हुनुहुनेछ र उहाँले तपाईँको घर पुनर्निर्माण गरिदिनुहुनेछ। हेर्नुहोस् है, उसले परमेश्वरको न्यायको बारेमा पुष्टिकरण गर्दै गर्दाखेरि अयुबले गल्ती गरेको हो भनेर देखाउँदै गर्दाखेरि पनि अयुबको भावी जीवनमा आउने त्यो आशिष, सफलता परमेश्वरले पुनः उसको घरलाई पुनर्निर्माण गरिदिनु भन्ने कुरालाई चाहिँ भविष्यवाणी स्वरूप यहाँ भनेको हामी देख्दछौँ। एउटा भविष्यवाणी नै भएको छ, 42 अध्यायमा गएर त्यो चाहिँ पुरा भएको छ। त्यसैले हाम्रो परमेश्वर महान परमेश्वर हुनुहुन्छ। 3 पदले भन्दछ 8 को कि परमेश्वरले न्यायलाई भ्रष्ट पार्नुहुन्छ, के सर्वशक्तिमानले इन्साफलाई भ्रष्ट गर्नुहुन्छ? प्रश्न गरेको छ। परमेश्वरले भ्रष्ट गर्नुहुन्न, मानिसले भ्रष्ट गर्न सक्छ। रुपियाँ पैसाको कारणले गर्दा, नातावाद कृपावादको कारणले गर्दा, आग्रह पूर्वाग्रहको कारणले गर्दा मानिसले न्यायलाई भ्रष्ट पार्न सक्छ, खलबल पार्न सक्छ, तलमाथि दायाँ बायाँ गर्न सक्छ। तर परमेश्वरले कहिले पनि त्यस्तो गर्नुहुन्न भन्ने कुरालाई हामी यो खण्डबाट प्रष्ट रूपमा बुझ्न सक्छौँ। पाप गर्नेलाई परमेश्वरले, परमप्रभुले न्याय गर्नुहुन्छ। यो बुँदाबाट है, यसको भावलाई मैले लिएको छ र विशेष गरी 4 पद अनुसार मैले कुरालाई जोड्न चाहेको छ। एकजनाले इजकेल 18:4 पढिदिनुहोस्।
किनकि हरेक जीवित प्राण मेरै हो, बुबा र छोरा दुवै एकै जस्तै मेरा हुन्। जुन प्राणले पाप गर्छ त्यही मर्छ।
मैले अघि अयुब 1:5 कनेक्सन गरेको थिएँ, तपाईँलाई याद रहोस् कि अयुबले आफ्ना छोराछोरीले पाप गरे होलान् भनेर होमबलि चढाउँथे, उनीहरूलाई शुद्ध गर्ने गर्थे। अनि यो अहिले इजकेल 18:4 भन्दछ बुवा र छोराको प्राण परमप्रभुकै हो, तर जुन प्राणले परमप्रभुको विरुद्धमा पाप गर्दछ अथवा पाप गर्छ त्यही प्राण चाहिँ मर्छ। त्यसो भए पाप के हो त भन्ने कुरा हामीलाई थाहा छँदैछ। परमप्रभुको इच्छा भन्दा विपरीत लाग्नु अथवा उहाँको आज्ञाको विपरीत लाग्नु नै पाप हो। अनि त्यसरी सृष्टिकर्ता परमेश्वरको सार्वभौम सत्तामुनि रहेर हामी आफ्नै इच्छा गर्दछ भने त्यो कुराको लागि परमेश्वर क्रोधित हुनुहुन्छ। हामीले कहिलेकाहीँ परमेश्वरको प्रेमको बारेमा, उहाँको अनुग्रहको बारेमा मात्र हामीले कतिपटक सुन्छौँ अथवा बोल्ने गर्दछौँ र सभा सेमिनारहरू पनि त्यस्तो कुरा सुन्छौँ, तर परमेश्वरले प्रेम र अनुग्रह मात्रै गर्नुहुन्न, परमेश्वरको क्रोधमा पर्नु चाहिँ डरलाग्दो कुरा हो। हिब्रूको पुस्तकमा 12 अध्यायको अन्तिम पदतिर हेऱ्यो भने परमप्रभु चाहिँ भस्म गर्ने आगो हुनुहुन्छ भनेर बताइएको छ र परमेश्वरले ताडना दिनुहुन्छ गल्ती गर्नेहरूलाई, उहाँले प्रेम गर्नुभएको कारणले गर्दा फर्कोस् भनेर। अनि 12 अध्यायभरि हामी त्यो कुराहरू देख्न सक्छौँ। त्यसै कारणले गर्दा प्रियहरू, हामीले परमेश्वरको आज्ञामा चल्नु चाहिँ अति नै असल कुरा हो अनि आदरणीय कुरा हो। यदि परमेश्वरको विरुद्धमा लाग्नु, परमेश्वरको वचनभन्दा विपरीत लाग्नु चाहिँ ठुलो हानिको कुरा हो। यसले चाहिँ परमप्रभुको न्यायमा हामीलाई लाँदछ। हामी सबैजनालाई ख्रीष्टको दोस्रो आगमनमा यो संसारको आखिरी समयमा चाहिँ पक्कै पनि परमेश्वरले न्याय गर्नुहुँदछ। तर यो बुझ्नु जरुरी छ कि यदि हामी परमेश्वरको वचन मुताबिकको जीवन जिएका छौँ भने, उहाँको आज्ञालाई सिरोपर गरेका छौँ भने परमेश्वरको न्यायबाट हामी बच्नेछौँ, नत्र त परमेश्वरले हामीलाई ठुलो दण्ड दिनुहुनेछ। यहाँ त अयुबको जीवनमा भएको भौतिक हानिहरूको मात्रै उल्लेख गरेको छ, बयान गरेको छ। तर आखिर दिनमा हुने न्यायले चाहिँ के बताउँदछ भने त्यसले चाहिँ तपाईँ र मलाई दुईवटा पाटोमा निर्धारण अथवा विभाजन गर्नेछ, एउटा दाहिनेतिर अर्को देब्रेतिर। मत्ती 25 अध्यायमा त्यो कुरा उल्लेख गरेको छ। अनि दाहिनेतिरकोलाई चाहिँ परमेश्वरले स्याबास, तिमीहरू चाहिँ मेरो खुसीमा सहभागी भनेर परमेश्वरले आफ्नो अनन्त राज्य स्वर्गमा लैजानु हुनेछ भने देब्रेपट्टिकोलाई धिक्कार तिमीहरूलाई, अब दियाबलस र त्यसको लागि तयार पारेको अनि कष्टमा तिमीहरू पर भनेर जहाँ दारा खिट्नेछ, मानिसहरू रुनेछ, चिच्याउनेछ भनेर भनेको छ। त्यसैले यो कुरालाई चाहिँ हामीले बुझ्नु जरुरी छ है। यो खेलान्चीको कुरा होइन।
हामीहरूको जीवनको हरेक लेखा परमेश्वरले लिनुभएको छ र यदि हामी पापमै रहिरह्यो भने पापले चाहिँ तपाईँ र मेरो जीवनमा ठुलो हानि ल्याउँदछ। एकजना साथीले भन्नुहुन्थ्यो, परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ तर पापलाई प्रेम गर्नुहुन्न है। परमेश्वरले पापीलाई चाहिँ नर्क पठाउनुहुन्छ, पापलाई होइन अरे। नर्क को जान्छ? अहिले यस्तै खालको शिक्षा छ, परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, हामी धर्मी भइसक्यो धर्मी भइसक्यो भन्ने कुरा छ नि। हो, परमेश्वरले पापीलाई प्रेम गर्नुहुन्छ, अनुग्रह दिनुहुन्छ, तर परमेश्वरले अन्त्यमा पापीलाई चाहिँ नर्क पठाउनुहुन्छ। यो कुरा प्रष्ट हो बाइबलबाट, धर्मशास्त्रले प्रष्ट रूपमा बताएको छ। त्यसैले ती उदारवादी शिक्षाहरू होइन, अनुग्रहका शिक्षाहरू र समृद्धिका शिक्षाहरू मात्रै हामीले सुन्यौँ भने हामीहरूको आत्मिक जीवनलाई धराशायी बनाउँछौँ र कमजोर हुनेछ, एक दिन ढल्न सक्छ। त्यसै कारणले गर्दा अनि पाप गर्नेलाई परमेश्वरले न्याय गर्नुहुन्छ। शरीरमै पनि न्याय हुन्छ र पछि अन्तिममा पनि न्याय हुन्छ। दुई प्रकारको न्यायबाट यदि हामी बच्न चाहन्छौँ भने, परमेश्वरबाट स्याबासी पाउन चाहन्छौँ भने, परमेश्वरले दिनुहुने इनाम प्राप्त गर्न चाहन्छ भने आजदेखि नै हामीले हाम्रा पाप कर्महरूलाई त्याग्नु पर्दछ। योभन्दा अगाडि हामीले के के गर्यौँ, के के सोच्यौँ, के के बोल्यौँ होइन, त्यो कुराभन्दा पनि आज हामीले के गर्दैछौँ त्यो चाहिँ महत्त्वपूर्ण कुरा। हिजो के भयो त्यसलाई अब सच्याएर अब हामी ठिक बाटोमा हिँड्यौँ भने परमेश्वर तपाईँ र मलाई इन्कार गर्नुहुन्न। बाइबलमा यही कुरा बताएको छ। अब हामी दोस्रो बुँदामा जाउँ, 8 देखि 19 पद, ईश्वरहीनलाई भन्ने पद छ। यहाँ मैले यो अघि पहिलो बुँदा चाहिँ 4 पदबाट आधारित मानेर लिएको थिएँ र यो चाहिँ 13 पदमा आधारित छ। परमेश्वरलाई बिर्सनेको दशा पनि त्यस्तै हुन्छ, ईश्वरहीन मानिसहरूको आशा यसरी नष्ट हुन्छ। यहाँनिर अग्रजहरूलाई होइन, पुर्खाहरूलाई उनीहरूको अनुभव तपाईँले सोध्नुहोस् भनेर बिल्ददले चाहिँ अयुबलाई बताएको छ। र यहाँनिर घाँसको कुरा गरियो, रुखको बोटको कुरा छ होइन, त्यसपछि माकुराको जाल, अनि गएर अर्को कुरा चाहिँ माकुराको जाल होइन, त्यसपछि रुख घाँस, यसलाई तुलना गरिएको छ है। त्यसको पनि ठिकसँग जरा ठिक ठाउँमा छैन भने त्यो ओइलाउँछ, त्यसले पानी पाएन भने ओइलाउँछ। त्यस्तै गरी नै ईश्वरहीन अथवा परमेश्वर रहित भएको जीवन चाहिँ त्यत्तिकै रुखो, त्यत्तिकै सुकेको, त्यत्तिकै फलहीन हुन्छ र त्यसको आयु पनि एकदमै थोरै हुन्छ अनि त्यो चाहिँ टिक्न सक्दैन, रहन सक्दैन भन्ने अर्थमा हो है। तपाईँहरू मैले यसलाई बुझ्नु जरुरी छ। भजन सङ्ग्रह 14:1 र 2 भन्छ, अनि मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छैन। ईश्वरहीन मानिसहरूले ईश्वर छैन नै भन्छ। जो ईश्वरीय मानिस ईश्वरीय परिवारमा छ अनि उसले चाहिँ बल्ल ईश्वर छ भनेर आस्था राख्दछ। भजन सङ्ग्रह 14:1 र 2 भन्दछ, मूर्खले आफ्नो मनमा भन्छ ईश्वर छैन, तिनीहरू भ्रष्ट भएका छन् है। त्यो कुरा त्यहाँ हामी पाउन सक्छ। र यहुदाको पुस्तकमा तपाईँले 4 पद र 12 पदमा हेर्नुभयो भने त्यहाँनिर ईश्वरहीन मानिस, गलत शिक्षा सिकाउने मानिसहरू अथवा गलत जीवन जिउने मानिसको बारेमा प्रष्ट रूपमा बताएको छ। यहुदाको पुस्तक एक अध्याय मात्रै छ, 4 पद र 12 पदमा तपाईँले त्यो कुरा पाउन सक्नुहुन्छ। ईश्वरहीन मानिसको अन्त्य र विनाश कसरी हुन्छ भन्ने त्यहाँनिर प्रष्ट रूपमा बताएको छ। के तपाईँ र मैले पनि ईश्वरहीन जीवन जिएका छौँ? अहिले धेरैपटक मान्छेले भन्ने गर्दछ, अब चाहिँ विश्वासीको नै विश्वास हराइसक्यो भन्छ नि। त्यस्तै ईश्वरलाई मान्ने मान्छेहरू नै ईश्वरहीन भएका छौँ कि हामी, होइन? हाम्रा धेरैवटा कुराहरू छ। हामी चर्चको ढोकाबाट बाहिरिने बित्तिकै तपाईँ र मैले देख्ने धेरैवटा दृश्य छ, तपाईँ र मैले धेरै सोच्ने धेरैवटा सोचहरू छ र तपाईँ र मैले भेट्ने धेरैवटा मानिसहरू छ। यो संसारमा हामी जब सेवाबाट सङ्गतिबाट बाहिरिरहेका हुन्छौँ अथवा आफ्नो घर गन्तव्य जाँदै गर्दा, यात्रा गर्दै गर्दा, आफ्नो कार्यक्षेत्रमा हिँड्दै गर्दाखेरि धेरै कुराले तपाईँ र मलाई प्रभाव पार्दछ। विलासी मानिसहरूको आचरणले, अनि त्यसपछि अनि विभिन्न सोच र मनोवृत्ति भएका मानिसहरूको कुराले तपाईँ र म प्रभावित भइरहेका हुन्छौँ। तर तपाईँ र मलाई वचनले चाहिँ कमै प्रभाव पार्छ, किनभने अनि त्यो हृदय कठोर भइसकेपछि मानिस चाहिँ ईश्वरहीन हुँदै जान्छ र ईश्वरहीन मानिसको अन्त्य डरलाग्दो हुँदछ। त्यसै कारणले गर्दा आज हामीले ईश्वरहीन मानिसहरूलाई हेरेर उनीहरूलाई ईश्वरीय जीवन जिउन अथवा परमेश्वरको वचन मुताबिक जीवन जिउनको निम्ति प्रार्थना र सरसल्लाह दिनुपर्छ। उनीहरू के हुँदैन, सफल हुँदैन। दुष्टहरू त त्यस्ता हुँदैनन्। अनि तिनीहरू चाहिँ बतासले उडाएर लैजाने भुस जस्तै हुन्छ भनेर यहाँनिर हामी देख्न सक्दछौँ। मैले 20 देखि 22 पदको बुँदा भनेको छु। यो निश्चय जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वर इन्कार गर्नुहुन्न, न त उहाँले दुष्ट काम गर्नेहरूको हातलाई बलियो पार्नुहुन्छ। तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमाहटको ठुलो स्वरले तपाईँको ओठ भरिदिनुहुनेछ। तपाईँका शत्रुहरू शर्ममा पर्नेछन् र दुष्टहरूका पाल लोप हुने छैनन्, दुष्टहरूका पाल लोप हुनेछ। यो अन्तिम पद चाहिँ अति नै महत्त्वपूर्ण छ है। तपाईँका शत्रुहरू शर्ममा पर्नेछन्। किन, कसरी पर्नेछ? 20ले भन्छ, निर्दोष मानिसलाई परमेश्वरले इन्कार गर्नुहुन्न अनि दुष्ट मानिसको हातको कामलाई नै उहाँले बलियो पार्नुहुन्न, हातलाई बलियो पार्नुहुन्न, हैन? त्यसपछि तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमाहटको ठुलो स्वरले तपाईँको ओठ भरिदिनुहुनेछ। तपाईँका शत्रुहरू शर्ममा पर्नेछन् र दुष्टहरूका पाल लोप हुनेछन्। अब यहाँनिर बुझ्नुपर्ने कुरा, एलिपस तेमानी, बिल्दस र सोपर नमाती यी तीनजना साथीहरू र 32 देखि 36 अध्यायमा हेर्ने भने एलिहु भन्ने यी चारजना व्यक्तिले अयुबको सम्बन्धमा जति पनि वक्तव्यहरू बक्यो, परमेश्वर न्यायकर्ता हुनुहुन्छ, उहाँले ठिक न्याय गर्नुहुन्छ। तपाईँको पापको कारणले गर्दा, तपाईँको परिवारको पापको कारणले गर्दा, कमजोरीको कारणले गर्दा यति धेरै सर्वनाश तपाईँको जीवनमा आएको हो। यो जीवन, तपाईँको जीवन तितो हुनुको कारण चाहिँ यही नै हो भनेर पुष्टिकरण दिँदा दिँदै पनि यहाँनिर आज मण्डलीले बुझ्नुपर्ने कुरा ती अयुबलाई मात्र होइन, ती अयुबको सम्बन्धमा भन्ने व्यक्तिहरूलाई पनि परमेश्वरले न्याय गर्नुहुन्छ। आमेन। बुझ्दै हुनुहुन्छ? मैले भन्नु खोजेको बुझ्दै हुनुहुन्छ? अयुबको मात्र होइन, ती चारजना व्यक्तिको, मण्डलीमा अगुवाहरूको मात्र होइन, मण्डलीका विश्वासीहरूको र हामी सबैजना जो परमेश्वरको सार्वभौम सत्ता मुनि छौँ, हरेकको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। चाहे दुष्ट होस्, चाहे असल होस्, चाहे पापी होस्, चाहे धार्मिकतामा जीवन जिएको होस्, चाहे ईश्वरहीन जीवन जिएको होस्, चाहे ईश्वरीय जीवन जिएको मानिस होस्, चाहे दुष्ट होस्, चाहे धर्मी होस्, सबैको न्याय चाहिँ परमेश्वरले गर्नुहुन्छ। अन्तिममा अघि मैले पढेर सुनाएको थिएँ, 42 अध्यायको 7 पदमा परमेश्वर एलिपज र उसका दुईजना साथीहरूसँग क्रोधित हुनुभएको, उनीहरूको गल्तीको कारणले गर्दा अब तिमीहरूले यो यो तरिकाले होम बलि गर भनेर परमेश्वरले त्यो विधि पनि बताइदिनु भएको छ। त्यसै कारणले गर्दा हामी सबैजनाहरू, चाहे पुरुष होस्, चाहे महिला होस्, चाहे साना साना होस्, चाहे ठुला ठुला होस्, चाहे अगुवाहरू होस्, चाहे विश्वासीहरू होस्, चाहे जोसुकै होस्, परमेश्वरको न्यायभित्र हामी आउने नै छौँ। त्यसैले परमप्रभुले न्याय गर्नुहुन्छ पाप गर्नेलाई, ईश्वरहीनलाई अनि दुष्टलाई परमेश्वरले न्याय गर्नुहुन्छ। के हामी साँच्चीकै उहाँको न्याय दिनको लागि तयारी भएका छौँ? के उहाँको सामु हामी खडा हुन सक्छौँ के? है, हाम्रो अग्रज मान्छे, हाम्रो एकजना मान्छे आयो भने हामीलाई बोल्न गाह्रो हुन्छ, आँखा जुदाएर कुरा गर्न गाह्रो हुन्छ, है। सर्वज्ञानी सर्वव्यापी परमेश्वरको अगाडि के हामी साँच्चीकै खडा हुन सक्छौँ त? पहिलो चुनौती त मलाई नै, के म साँच्चीकै परमेश्वरको अगाडि खडा हुन सक्छु? के हामी उहाँको अगाडि खडा हुन सक्छौँ? यो खेलाँची कुरा होइन, यो एकादेशको कथा पनि होइन, यो यथार्थ जीवनमा हुने। हाम्रा पुर्खाहरू मरेर गएका छन्, है, हामी पनि मरेर जान्छौँ। भावी सन्तानहरू कतिसम्म रहनेछ र कहिले ख्रिस्टको दोस्रो आगमन हुनेछ, त्यो समयमा परमेश्वरले न्याय गर्नुहुनेछ। त्योभन्दा अगाडि बुझ्नै पर्ने कुरा कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ भने परमेश्वरले कहिले न्याय गर्नुहुन्छ, कहिले बाँचुन्जेल देखा जाएगा, होइन, रमाइलो गरौँ भन्ने, होइन, इन्जोय गरौँ भन्ने प्रकारको मनस्थिति नै होला। तर बुझ्नुहोस्, हामी बुझौँ कि परमेश्वरले चाहिँ हाम्रो आर्थिक जीवनको, हाम्रो शारीरिक जीवनको, हाम्रो सामाजिक जीवनको, हाम्रो नैतिक जीवनको, सबै जीवनको न्याय हामी जीवित छँदै नै गर्नुहुन्छ। एली पुजारीको दुईटा छोरा सोप्नी र पिनहासले जुन मण्डलीमा एउटा अनैतिक व्यवहार गरेको कारणले गर्दा उनीहरूलाई परमेश्वरले मार्ने निश्चित गर्नुभयो र मार्नुभयो, है। नयाँ करारमा हेऱ्यो भने हननिया र सफिरा मरेको छ। तपाईँले बाइबलभरि हेर्ने भने त्यहाँ परमेश्वरले खराब गर्नेलाई दण्ड दिनुभएको छ, न्याय गर्नुभएको छ, है।
धेरैपटक हामी चाहिँ येशू ख्रीष्टले गर्नुहुने न्यायलाई नै कुर्छौँ, त्यही मात्रै केन्द्रित भयो भने तपाईँ र मैले परमेश्वरबाट आउने क्रोधलाई बुझ्न सक्दैनौँ है। अस्ति नै हामीले सुन्यौँ सदम र गमोरालाई कसरी परमेश्वरले नाश गर्नुभयो है। पहिलेको संसारलाई नोहको समय कसरी जलप्रलयद्वारा नष्ट गर्नुभयो। त्यो सबै परमेश्वरको क्रोधको एउटा ऐतिहासिक घटना हो। परमेश्वरको क्रोधमा परेर मानिसहरू नष्ट भएको छ है। त्यसैले तपाईँ र म शरीरमा थोरै बिरामी हुँदाखेरि हामी कति धेरै आत्तिन्छौँ, शरीरमा थोरै अभाव हुँदाखेरि हामी कति धेरै हतोत्साहित हुन्छौँ, शरीरमा थोरै, संसारमा थोरै असफलता हुँदाखेरि हामी कति धेरै नर्भस भएर जीवन जिरहेका हुन्छ। हामीले एकातिर सोचेको हुन्छ, अर्कोतिर भइरहेको हुन्छ। हामीले सोचेको नहुने, सोचेको जस्तो नहुने भएको कारणले गर्दा नै यसलाई चाहिँ संसार भनिन्छ। बुझ्दै हुनुहुन्छ? सोचेको जस्तो नहुने भएको कारणले गर्दा नै यो संसार हो क्या। अर्को शब्द भन्नुपर्दा संसार भएको कारणले गर्दा सोचेको जस्तो हुँदैन, किनभने भूमिले चाहिँ काँडा र सिउडी उमारेको छ है, पापको कारणले गर्दा दुश्मनहरू पैदा गरेको छ। भजन सङ्ग्रह 91 देखाइरहनु भएको थियो, अनि एकजनाले फेसबुकमा पोस्ट गरेको थियो अरे, सायद राष्ट्रको लागि प्रार्थना गर्नुभयो उहाँले पक्कै पनि त्यो व्यक्तिले, किनभने अहिले कोरोना भाइरसले मानिसहरूलाई यति धेरै आतङ्कित बनाएको छ, हतोत्साहित बनाएको छ। चाइनामा धेरै मानिसहरू मरिसकेको थियो, हेर्नुहोस् है, 2000 भन्दा माथि। ध्यान दिएर सुन्नुहोस् है। अनि त्यो घटना जुन घटिरहेको छ त्यो पनि परमेश्वरको क्रोधको एउटा सङ्केत हो। परमेश्वरको क्रोध नै हो त्यो है। परमेश्वरलाई मन नपर्ने व्यवहार भएको कारणले गर्दा परमेश्वरले धैर्य गर्नुभयो, तर अहिले नयाँ रोगबाट परमेश्वरले के गर्नुभएको छ? प्रहार गर्नुभएको छ है। डाक्टरै मरे, त्यसको औषधि पत्ता लाग्यो भनेर फेसबुकमा हालिरहेको मान्छेले पत्ता लागेको लाग्ने निश्चितै छैन है। परमेश्वरको क्रोध। नेपालमा 72 सालमा ठुलो भुइँचालो गयो, त्यो पनि परमेश्वरको क्रोध हो है। यो चाहिँ हामीले ध्यान दिएर बुझ्नु जरुरी छ। परमेश्वरले न्याय गर्नुभएको, त्यसैले हरेक व्यक्तिको परमेश्वरले न्याय गर्नुहुन्छ, हरेक परिवारको परमेश्वरले न्याय गर्नुहुन्छ, हरेक समाजको, हरेक राष्ट्रको परमेश्वरले न्याय गर्नुहुन्छ है। परमेश्वरले न्याय गर्ने तरिका छुट्टै छुट्टै छ। सदम र गमोरालाई परमेश्वरले जलाउनु भयो आगो र गन्धकद्वारा है। नोहको समयमा पानीद्वारा सबैलाई नष्ट गर्नुभयो। अहिले चाइनामा चाहिँ कोरोना भाइरसको कारणले गर्दा अब छिमेकी राष्ट्रहरूमा पनि नआउला भन्न सकिन्न है। तपाईँ र म पनि परमेश्वरको क्रोधभित्र पऱ्यो भने मर्छौँ है। यो चाहिँ विचार गर। अयुबको जीवन ठिक हुँदाहुँदै पनि अयुबको जीवनमा त्यति धेरै कष्ट आए तापनि अयुबले परमेश्वरलाई सरापेन, तर अप्रत्यक्ष रूपमा के भन्यो, म जन्मेको दिन चाहिँ अन्धकार भएको भए, परमेश्वरको सम्झनामा नभएको भए हुने थियो भनेर 3 अध्यायमा तपाईँले राम्रोसँग हेर्नुभयो भने यति धेरै विरक्तको छ है। विरक्त नि स्वाभाविकै हो, किनभने अनि त्यहाँनिर अयुबका त्यति साथीहरू आएर यति धेरै उसको न्याय गरेको छ है। मैले भन्न खोजेको आजको वचनबाट के हो भने परमेश्वरले सबैको न्याय गर्नुहुन्छ र कहिलेकाहीँ तपाईँ र म ठिक हुँदाहुँदै पनि परमेश्वरले तपाईँ र मलाई कष्टहरूबाट भएर जान दिनुहुन्छ। एउटै कारणको लागि अयुबले भन्दछ 24:5, मेरो कानहरूले तपाईँको बारेमा सुनेको मात्र थिए, तर अब त म तपाईँलाई आफ्नै आँखाले देख्दछु है। यसै कारण म आफूलाई तुच्छ ठान्छु अनि धुलो र खरानीमा बसेर म पश्चाताप गर्छु। ध्यान दिएर सुन्नुहोस् है। धेरै पटक हामीले आफैलाई उच्च ठानिरहेका हुन्छौँ, आफैलाई धर्मी सम्झिरहेका हुन्छौँ, अनि आफैलाई चाहिँ म केही, I am something होइन, म केही हो भनेर घमण्ड गरिरहेको हुन्छ। तर अयुबले चाहिँ परमेश्वरलाई जब त्यो कष्टको घडीमा नजिकबाट देख्ने र चिन्ने मौका पाए, त्यसपछि उसले चाहिँ म आफूलाई तुच्छ ठान्छु भनेको छ। के तपाईँ र मैले आफूलाई तुच्छ ठानेका छौँ? प्रभु येशूले सिकाउनु भएको शिक्षा नै त्यही हो। कोही म पछि लाग्न चाहन्छ भने त्यसले चाहिँ आफूलाई इन्कार गरोस् र आफ्नो क्रुस उठाएर मेरो पछि लागोस्। मत्ती 10 अध्यायमा प्रभु येशूले त्यही भन्नुभयो। त्यसैले तपाईँ र म धर्मी जीवन जिउँदै गर्दाखेरि पनि कतिपटक हुनुपर्ने जति नहुँदाखेरि परमेश्वरले तपाईँ र मलाई कष्टको बाटोहरूबाट भएर उहाँसँगको अझै सामिप्यतामा लानको निम्ति, उहाँलाई अझै गहिरो तरिकाले चिन्नको निम्ति परमेश्वरले कष्टहरूबाट भएर हैन दियाबलसलाई छोडिदिनु हुन सक्छ हैन। उहाँको सार्वभौम सत्ताभित्र सबै कुरा भए तापनि परमेश्वरले दुष्टलाई आफ्नो इच्छा गर्न दिन सक्नुहुन्छ अयुबको जीवनमा चाहिँ। त्यसै कारणले गर्दा हामी त्यस्तो अवस्थामा पनि स्थिर भएर, वचनमा स्थिर रहेर, आफ्नो निष्ठामा, आफ्नो आस्थामा स्थिर रह्यो भने परमेश्वरले फेरि दोब्बर आशिषको भागी हुने मौका दिनुहुन्छ। अयुब 42 अध्यायको 8 देखि तल हेर्दै जानुभयो भने अयुबको पहिला जति थियो त्योभन्दा बढी बढी भयो। अब आजको वचनलाई मैले सक्दै गर्दाखेरि यही भन्न चाहन्छु, परमप्रभुले न्याय गर्नुहुन्छ है। कसले न्याय गर्नुहुन्छ? परमप्रभुले न्याय गर्नुहुन्छ। तपाईँ र मैले गल्ती गर्दै गर्दा तपाईँको आमा र बाबाले तपाईँ र मलाई शारीरिक तौरले माया गरेर केही नगर्न सक्नुहुन्छ, थमथम्याउन सक्नुहुन्छ। तपाईँ र मेरो अभिभावकहरूले तपाईँ र मलाई वास्ता गरिरहन सक्नुहुन्छ, तर परमप्रभुले न्याय चाहिँ गर्नुहुन्छ। हो, परमेश्वरले प्रेम गर्नुहुन्छ है, पाप गर्नेलाई पनि परमेश्वरले प्रेम गर्नुहुन्छ, तर त्यसको लेखा चाहिँ परमेश्वरले लिनुहुन्छ, त्यसको नतिजा चाहिँ भोग्छ नै भोग्छ। दाउदलाई पनि परमेश्वरले क्षमा दिनुभएको हो नि, होइन र? तर त्यसको नतिजा उसले आफ्नो छोरो गुमाएको छ है। परिणामहरू चाहिँ परिवर्तन हुने छैन, किनभने धर्मशास्त्र अनुसार परमेश्वरले न्याय गर्नुहुन्छ भनेर जुन यो बिल्दसले पुष्टिकरण गरेको छ, एकदम ठिक हो। परमेश्वरले न्याय गर्नुहुन्छ, तर पश्चाताप गर्नेलाई उहाँले क्षमा दिनुहुन्छ, तर गरिसकेको पापको परिणाम चाहिँ भोग्नै पर्छ। बुझ्दै हुनुहुन्छ मैले भन्न खोजेको? गरिसकेको पापको परिणाम चाहिँ व्यक्तिले भोग्नै पर्छ। त्यसै कारणले गर्दा अब हामी हाम्रो जीवनलाई कसरी जिउने तपाईँ र मैले विचार गर्नु जरुरी छ। कि हामी अझै दुष्ट भइरहने, अझै ईश्वरहीन भइरहने, अझै पापी भइरहने? यो चाहिँ तपाईँ र मैले आज वचनलाई बुझेर हाम्रो जीवनलाई परिवर्तन गरौँ अनि परमप्रभुको महिमा भएको होस्। अबदेखि हामी प्रभुमा धर्मी जीवन जिउने, ईश्वरीय जीवन जिउने र असल जीवन जिउने प्रण गरौँ। प्रभुले मण्डली परिवारलाई प्रशस्त गरी आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।